इरान र इजरायल बीच चर्किएको युद्धमा अमेरिकाको प्रत्यक्ष सैन्य हस्तक्षेपपछि विश्व राजनीति दुई ध्रुवमा विभाजित भएको छ। अमेरिकी वायुसेनाले इरानका अत्यन्तै संवेदनशील तीनवटा आणविक केन्द्रहरूमा आक्रमण गरेपछि कूटनीतिक समाधानको सम्भावना झनै क्षीण बन्दै गएको छ भने तेस्रो विश्वयुद्धको जोखिम समेत निम्तिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा अमेरिकी वायुसेनाले शनिबार राति इरानका फार्दो, नतान्ज र इस्फहानमा रहेका आणविक बङ्करहरूमा हमला गरेको थियो। अमेरिकी सेनाले बङ्कर बस्टर बम र टामहक मिसाइल प्रयोग गरी ती संरचनाहरू ध्वस्त बनाएको दावी गरेको छ। तर इरानले फोर्दो केन्द्रमा आंशिक मात्र क्षति भएको बताएको छ। यस हमलासँगै इरानका विदेश मन्त्री अब्बास अराक्चीले भनेका छन्, उनीहरूले आणविक भट्टीहरूमा आक्रमण गरेर अत्यन्तै संवेदनशील सीमा पार गरेका छन्। अब हामी आत्मरक्षाको वैध अधिकार प्रयोग गर्न बाध्य हुनेछौँ। उनले कूटनीतिक समाधानका लागि अब कति ठाउँ बाँकी छ भन्ने आफूलाई थाहा नभएको बताएका छन्। इरानमा रहेका आणविक संरचनाहरूमा अमेरिकाले आक्रमण गरे लगत्तै इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले अमेरिकाले अहिलेसम्मकै ठूलो क्षति र प्रहार भोग्नुपर्ने चेतावनी दिएका छन्। इरानी कट्टरपन्थी नेता होसेन शरियत मदारीले अमेरिकी नौसेनाको जहाजमा मिसाइल हमला र होर्मुज स्ट्रेटलाई अमेरिकी, बेलायती, जर्मन र फ्रान्सेली जहाजका लागि बन्द गर्नुपर्ने बताएका छन्। विश्वकै लागि तेल व्यापारको एउटा महत्त्वपूर्ण सामुद्रिक मार्ग मानिएको होर्मुज स्ट्रेटमाथि इरानले नियन्त्रण गर्यो भने तेलको मूल्य आकाशिन सक्ने भन्दै विश्लेषकहरूले चिन्ता व्यक्त गरेका छन्। पर्सियन र ओमानको खाडीलाई जोड्ने एउटा सानो जलमार्गलाई होर्मुज स्ट्रेट भनिन्छ। यो विश्वको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक चोक पोइन्ट मध्ये एक हो। यो स्ट्रेट इरानको दक्षिणी तट र ओमानको मुसन्दम प्रायद्वीपबीच अवस्थित छ। यसले इरानलाई बहराइन, कतार, युएई र ओमानसँग छुट्याउँछ। यहाँबाट विश्वको करिब 20% तेल, दैनिक 20 मिलियन ब्यारेल र एक तिहाई तरल प्राकृतिक ग्यास आपूर्ति हुन्छ। साउदी अरब, कुवेत, कतार र इरान जस्ता प्रमुख तेल निर्यातकर्ताहरूका लागि यो एकमात्र समुद्री मार्ग हो। स्ट्रेटमा दुईवटा 3.2 किलोमिटर चौडा जलमार्ग छन् जुन आउने र जाने जहाजहरूका लागि प्रयोग हुन्छ। यदि इरानले यो मार्ग बन्द गर्यो भने विश्व बजारमा तेलको मूल्य 120 देखि 150 डलर प्रति ब्यारेल पुग्न सक्ने बताइएको छ। यसले विश्वभर आर्थिक सङ्कट निम्त्याउन सक्छ।